सम्पूर्ण खोटाङवासी आमा बाबा दाजुभाइ दिदीबहिनी, त्यस्तै हाम्रा भविष्यका कर्णधार नानीहरू, तपाईँहरू सम्पूर्णलाई यस खोटाङको व्यस्ततालाई पनि प्रवाह नगरी यहाँ पालिदिनु भई हाम्रो खोटाङ समाजको यस 14औं हाइकिङलाई सफल पारिदिनु भएकोमा नमस्कार अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै तपाईँहरूको माया साथ सहयोगको हामी अपेक्षा गर्दै आज हामी 14 हाइकिङ सुसम्पन्न गरिरहेका छौँ। हजुरहरूले यो तपाईँहरूको माया साथ सहयोगको लागि कहिले पनि कमी गर्नुहुन्न भन्ने आग्रहका साथ म कार्यक्रमलाई अगाडि बढाउन गइरहेछु। र आजको हाम्रो यस खोटाङ समाजका अध्यक्ष प्याङ किराँत राईज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहणकै क्रममा किराँत राई आयोगका अध्यक्ष गजेन्द्र राईज्यू, उहाँ हाम्रो मोछा अथवा ज्वाइँ साहब पनि हुनुहुन्छ, यहाँ आएर हाम्रो यो स्पेसल कुर्सीमा आसन ग्रहण गरिदिनु लागि पनि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणकै क्रममा हाम्रा संस्थापक उपाध्यक्ष अथवा हाल सल्लाहकार गर्दा किन्द राईज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। यस्तै आसन ग्रहणकै क्रममा अब म क्षेत्रीय संस्थाहरूलाई यहाँ आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सोदेल कोइकिमका अध्यक्ष प्रकाश कोही राईज्यू मेरो सोल्टी हुनुहुन्छ, उहाँलाई पनि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै भाषिक संस्थाका तर्फबाट चामलिङ खामतिमको अध्यक्ष आउनु भएको छैन, त्यसैले प्रतिनिधि हुनुहुन्छ सैन्द्र राईज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणकै क्रममा साम्पाङ जमलेखाका प्रतिनिधि मणि साम्पाङ राईज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणकै क्रममा बान्तावाखिम किराँत राई बान्तावाखिमका शिवकुमार राईज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणकै क्रममा किराँत राई थुलुङ सामाका अध्यक्ष दिनेश थुलुङ राईज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै किराँत राई दुमी फिन्सिकिमका अध्यक्ष कमल दुमी राईज्यू, उहाँ पनि हुनुहुन्छ भने आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै किराँत राई बायुङ सुम्नी खिम हङकङका अध्यक्ष लोकराज राईज्यू, उहाँ पनि यहाँ आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै क्षेत्रीय संस्थाबाट खोटाङ गुरुङ समाज हङकङका प्रतिनिधि अथवा कोषाध्यक्ष गोपाल गुरुङज्यू मेरो दाजु हुनुहुन्छ, कहाँ हुनुहुन्छ, आएर आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा भोजपुर समाज हङकङका विक्रम राईज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा इलाम समाज हङकङका अध्यक्ष बसन्त राईज्यू, उहाँ पनि हुनुहुन्छ भने आसन ग्रहण गरिदिनुहोस्। यस्तै आसन ग्रहणकै क्रममा जन्ती ढुङ्गा समाजका अध्यक्ष बालाजित राई, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा खोटाङ बामराङ समाजका अध्यक्ष मेरो मामा ससुरा हुनुहुन्छ दिलकुमार राईज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणकै क्रममा फियोन हङकङका अध्यक्ष कल्पना राईज्यू, उहाँ पनि अगाडि आएर आफ्नो आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणकै क्रममा पातेको समाज हङकङका प्रतिनिधि गङ्गाराम राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रज्ञा प्रतिष्ठान हङकङका सहसचिव वज्र कुमार थुलुङ राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, अब म क्रमशः हाम्रा खोटाङ समाजका सल्लाहकारज्यू अथवा संरक्षकज्यूहरूलाई, निवर्तमान अध्यक्षज्यूहरूलाई यहाँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा निवर्तमान अध्यक्ष अथवा हाल सल्लाहकार सुभाष कुमार राईज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, आसन ग्रहणको क्रममा निवर्तमान अध्यक्ष अथवा सल्लाहकार हाम्रो खोटाङ समाजका सक्रिय एकदमै हाम्रा सल्लाहकारज्यू अधिराज राईज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणको क्रममा निकेश घोतानेज्यू, उहाँ पनि निवर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर स्पेसल कुर्सीमा बसेर आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, यस्तै आसन ग्रहणको क्रममा यायोखा हङकङका कुलपति अथवा हाम्रो सल्लाहकार शशि मदन राईज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणको क्रममा हाम्रा सल्लाहकार नेपाल फाइनेन्सका डाइरेक्टर धीरज साम्पाङ राई भाइ, हजुर आफ्नो आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रा अर्को सल्लाहकार हरिश्चन्द्र राईज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, अब आसन ग्रहणको क्रममा हाम्रा सल्लाहकार उत्तर शेर राईज्यू यहाँ हुनुहुन्छ भने आफ्नो आसन ग्रहण गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। यस्तै सल्लाहकार हाम्रा अथवा निवर्तमान अध्यक्ष टिका कोही राईज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणको क्रममा हाम्रा सल्लाहकार बसन्त कुमारी राईज्यू दिदीलाई पनि आफ्नो आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणको क्रममा किराँती यायोखा हङकङका निवर्तमान अध्यक्ष माया थुलुङ राईज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमलाई स्वागत मन्तव्य गरिदिनुको लागि यसै खोटाङ समाजका उपाध्यक्ष धर्मराज राईज्यूलाई मामालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। मेरो खोटाङ मेरो प्राण, एकता हो हाम्रो शान, यो नारा नै यति धेरै खोटाङ समाज हङकङलाई माया गर्ने आदरणीय अग्रजज्यूहरूले राख्नुभएको नारा हो। त्यही कारणले आज म यहाँ देखिरहेको छु यो डाँडाको आधी पाडा त हाम्रो वरिष्ठज्यूहरू, सल्लाहकारज्यूहरू हुनुहुन्छ। त्यही कारणले खोटाङ समाज ढुक्कै छ। कुनै पनि प्रोग्राम गर्दाखेरि तपाईँहरूको साथ सहयोग सल्लाह बिना खोटाङ समाज हङकङको प्रोग्राम अधुरो नै रहन्छ। त्यही भएर आज खोटाङ समाज हङकङ 14औं पैदल यात्रामा पहिला टेकेर करिब करिब अन्त्य भइरहेको अवस्था छ। आउने दिनहरूमा पनि हजुरहरूको साथ सहयोगको अपेक्षा गर्दै सम्पूर्ण आजको दिनमा यो प्रोग्राम सफल बनाउनु हुने तपाईँ तमाम खोटाङवासी र गैर खोटाङ्गे लगायत हाम्रो अग्रजज्यूहरूलाई हार्दिक स्वागत धन्यवाद भन्दै मेरो छोटो दुई शब्द जानी नजानी टुङ्गाउँछु। धन्यवाद।
हजुर, धन्यवाद हाम्रो उपाध्यक्षज्यू, एकदमै मिठो आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। अब हामीले स्पेसल एउटा कार्यक्रम राखेको छौँ। हजुर, अब हामीले आजीवन सदस्य वितरण गर्ने कार्यक्रममा छौँ। यहाँ केही महान व्यक्तित्वहरू हाम्रा खोटाङमा आबद्ध भएर आजीवन सदस्य बन्नुभएको छ। हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने हजुरहरूलाई पनि यहाँ आएर आफ्नो सदस्यता लिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। र आजीवन सदस्य ग्रहण गर्नको लागि श्री तस्बिर राईज्यू, उहाँलाई आफ्नो सदस्यता लिनको लागि हार्दिक अनुरोध गर्दछु। र यस आजीवन सदस्य वितरण गर्नको लागि हाम्रा सल्लाहकार किन्द राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अर्को आजीवन सदस्य लिनको लागि भूपाल राईज्यू, चाम्बिङ खामातिङका सचिव हुनुहुन्छ, उहाँ पनि यहाँ उपस्थित हुनुभएको छैन के र उहाँलाई पनि हामी पछि वितरण गर्नेवाला छौँ। यस्तै अर्को आजीवन सदस्य ग्रहण गर्ने श्री राजन राईज्यू, उहाँलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। राजन राईज्यू। यस्तै अर्को सदस्यता ग्रहण गर्नको लागि दिवानी राई आउँदै हुनुहुन्छ।
होइन, र पनि यति धेरै मान्छे छौँ होइन, सबैले गरिदियो भने त हुन्छ नि त।
यो सदस्यता वितरण गरिदिनुको लागि म गजेन्द्र राईज्यू, किराँतका यायोखाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब आजको त यहाँ हेर्नु पऱ्यो होइन। अब यो मैले सेयर गर्न मिल्छ नि त होइन, भरे आउँछ या एडिटिङ गरेर कति कति भरे भोलिसम्म आउँछ।
हजुर
अब मैले सेयर गरेँ या कमेन्ट गरेँ भने त्यो मेरो थ्रु अरूमा जान्छ।
हजुर, thank you so much बहिनीलाई। हजुर, यस्तै आजीवन सदस्य ग्रहण गर्नको लागि श्री नवीन राईज्यू, उहाँलाई पनि आफ्नो सदस्यता लिदिनको लागि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
गरेको थिएँ कि
अब हामीले थोरै कार्यक्रम राखेको छौँ, मन्तव्य कार्यक्रम। आफ्नो मन्तव्य दिन अथवा आजको हाइकिङलाई थोरै शुभकामना प्रदान गर्नको लागि हाम्रा खोटाङ समाजका सिंह सल्लाहकार अथवा प्रतिनिधित्व गर्दै हाम्रा निवर्तमान अध्यक्ष हाल सल्लाहकार हाम्रा टिका कोही राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिदी। यो बोल्ने कार्यक्रम त नगरे पनि हुने थियो जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामीसँग बोल्नुभन्दा पनि अझै धेरै काम बाँकी होला नाच्न गाउन। सबैजनामा सेवा, नमस्कार। र म सिधै मेन पोइन्टमा आउँछु। अहिले भर्खरै आजीवन सदस्यता यो पत्रहरू वितरण भयो। यो चाहिँ इच्छुक भन्दाखेरि पनि म कार्य समितिलाई यो सुझाव दिन चाहन्छु कि अनिवार्य गरौँ। तपाईँ हामी जो जति हाम्रो पुर्ख्यौली खोटाङ, अहिले हामी जहाँ भए पनि हामी खोटाङ्गे, म खोटाङ्गे हुनुमा गर्व गर्छु भन्नुहुन्छ भने तपाईँ हामीले आजीवन सदस्यता लिइरहेका छौँ, लिइसकेका छौँ, लिने क्रम जारी छ। र आज जस्तो मैले लिएँ भने अब म गएर आज यहाँ उपस्थित हुनुहुन्न, जो जति हुनुहुन्न, तर मैले चिनेकाहरूलाई मैले भन्नुपर्ने हुन्छ, तपाईँले पनि भन्नुपर्ने हुन्छ आजीवन सदस्य लिइदिउँ। किनभने यो आजीवन सदस्य यो सुन्दाखेरि अलिकति हल्का लाग्छ, तर यो सदस्यताले ठुलो काम गर्छ भविष्यमा भन्ने लागेको छ। त्यसैले यसको शुल्क पनि एकदम थोरै छ, 500 मात्रै हो। यहाँ उपस्थित तपाईँ खोटाङ्गेहरूले लिनुभएको छैन भने लिइदिनु होला। र आजीवन सदस्यको पनि यो के छ भने अब सायद सल्लाह हुँदै होला कार्य समितिमा, यसको पनि एउटा छुट्टै कोष खडा हुन्छ जस्तो लागेको छ। जस्तो हामीले हङकङमा रहेको खोटाङ्गेहरूको लागि भनेर एउटा अक्षय कोष खडा गरेका थियौँ र त्यो अक्षय कोष 2 लाखबाट सुरु गरेको हामी अहिले 3 लाख कटिसकेको छ। त्यहाँबाट आएको ब्याजहरूले हामीले खोटाङमा हाम्रो जिल्लामा रहेको अक्षय कोषलाई पनि सहयोग गर्ने गएको साल बैठकले हामीले निर्णय गरेका छौँ। त्यहाँ हामीले हाम्रो यहाँको अक्षय कोषबाट आएको ब्याजबाट नेपाली 2 लाख हामीले पठाउँदैछौँ गाउँमा पनि, खोटाङमा पनि। त्यस्तै गरेर यही अक्षय कोष जस्तो नै अब हाम्रो यो आजीवन सदस्यता सबैलाई अनिवार्य गरे पछाडि सायद योभन्दा ठुलो कोष खडा हुन्छ भन्ने लागेको छ मलाई। र अर्को कुरो तपाईँ हामी सबैजनाले बिर्सिसक्नु भयो होला, झन्डै करोडौँ वर्ष अगाडि भन्दा पनि हुन्छ, सुङदेल दिप्सुङ बाढी पहिरो गएको तपाईँ हामी कतिलाई थाहा छ, धेरैले भुलिसक्नु भयो होला। त्यतिखेर हामीले सुङदेल दिप्सुङ बाढी पीडितहरूको लागि भनेर सुङदेलमा अहिले त्यो ठाउँ चाहिँ कस्तो रहेछ भने फेरि सुङदेलको मुटु भन्दा हुने रहेछ। धर्म भाइको एउटा भाषा छ, खोटाङको मुटु नुनथला भन्छ धर्म भाइले, त्यस्तै सुङदेलको मुटु चाहिँ त्यो ठाउँ रहेछ जहाँ चाहिँ हामीले किनिदिएका थियौँ यो जग्गा बाढी पीडितहरूको लागि भनेर, सुङदेल दिप्सुङ बाढी पीडितहरूको लागि भनेर। त्यो जग्गाको बारेमा हामीले धेरै चासो त लियौँ, तर पत्तो लगाउन सकिएको थिएन कि त्यो जग्गा कहाँ पुग्यो, कस्तो नाममा पुग्यो भनेर पत्तो लगाउन सकिएको थिएन। र अस्ति बाबाको मृत्युपछि म अब हाम्रो राईहरूको धेरै काम हुन्छ जन्मेदेखि मृत्युसम्म, तर मृत्युपछिको बाबाको काममा म गाउँ जाँदाखेरि मैले मौका पाएको थिएँ कि त्यो धनी पूर्जाहरू त्यतिखेर हामीले खरिद गरेको जग्गाहरू कहाँ छ भनेर म सोधी खोजी गर्दै जाँदाखेरि मैले भेटेँ र मैले कार्य समितिलाई जानकारी पनि गराएको थिएँ। र त्यो धनी पूर्जाहरू मैले सबै लिएर फोटो चाहिँ खिचेर लिएको छु, ओरिजिनल चाहिँ उहाँहरूले राख्नु भएको छ। त्यो धनी पूर्जा एकजना रणबहादुर राई भन्नेको नाममा रहेछ।
उहाँबाट दुईजनाले चाहिँ लिनुभएको रहेछ, एकजना सुमन राई भन्ने र एकजना खै के जाति भन्ने छोरी मान्छे, दुईजनाको भाग चाहिँ नामसारी गरिसक्नु भएको रहेछ, अरू नामसारी भएको छैन। त्यसको बारेमा अब खोटाङ समाज हङकङले अलिकति बृहत ठुलै बैठक राख्नुपर्छ होला, किनभने त्यो जग्गा यस्तो ठाउँमा छ कि मैले अघि पनि भने सुन्देलको मुटुमा छ त्यो जग्गा सुन्देलको मुटुमा छ। त्यो जग्गामा भोलि जे पनि हुनसक्छ, किनभने अहिलेसम्म एकजनाको नाममा त्यो जग्गा छ, त्यत्रो ठुलो एरिया। त्यो भएर तपाईँहरूले यसको बारेमा पनि बैठक बोलाइदिनु होला, म आउन तयार छु। र त्यो धनी पूर्जाहरूको फोटोहरू मैले लिएर आएको छु, त्यो प्रिन्ट गरेर मैले तयार पारिरहेको छु, म तपाईँलाई लिएर बुझाउने छु। यसको बारेमा यति नै। र आजको हाम्रो पैदल यात्रा सफल भयो, दिनले पनि साथ दियो। आजको हाम्रो पैदल यात्रामा उपस्थित हुनुहुने खोटाङ्गे गैर खोटाङ्गे तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय खोटाङ।
हजुर, धन्यवाद हाम्रा सल्लाहकारज्यू, उहाँले एकदमै उठाउनु पर्ने विषयवस्तु उठाएर जानुभयो। अब वक्ताको क्रममा म भाषिक संस्थालाई प्रतिनिधित्व गर्दै हाम्रा सोदेल कोइकिमका अध्यक्ष प्रकाश राईज्यूलाई आफ्ना दुई शब्द राखिदिन लागि पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। र आजको यस 14औं खोटाङ पैदल यात्राका अध्यक्षताका साथ ग्रहण गरिरहने खोटाङ समाजका अध्यक्ष पेङ्गुनी राईज्यू, यसै गरी प्रमुख अतिथि किराँत राई याखाका अध्यक्ष गजेन्द्र बहादुर राईज्यू र यस आजको यस मञ्चमा आसीन हुने सम्पूर्ण हाम्रा अतिथिगणहरू र आजको यस मञ्चमा आसीन भइराख्नुहुने सम्पूर्णमा म एकमुष्टमा हार्दिक नमन गर्दै यस कार्यक्रममा सफलतापूर्वक यस कार्यक्रमलाई सम्पन्न गर्नका निम्ति पाल दिनुहुने सम्पूर्ण खोटाङ जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरू साथसाथै अन्य गैर खोटाङ्गेहरूलाई म सामूहिक रूपमा भाषिक संस्था, हामी किराँत राई याखामा 8वटा भाषिक संस्था छौँ, सम्पूर्ण भाषिक संस्थाको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई म फेरि पुनः सादर नमस्कार गर्न चाहन्छु। र आज यसरी हामी खोटाङ समाजले आयोजना गरेको 14औं पैदल यात्रामा यसरी हामी उपस्थित भएर एउटा शारीरिक रूपमा हामीलाई स्वास्थ्यता हामीले त हासिल त गर्न सकिन्छ नै र सकिन्छ पनि। र यसको साथसाथै यो पैदल यात्राले हामीलाई केसम्म गर्न सक्छ भने यसरी आज हामी उपस्थित भएर भेटघाट भइराख्दाखेरि, चिनापर्ती भइराख्दाखेरि हाम्रो एउटा सामिप्यता पनि हामीमा बढ्दो रहेछ र हामीमा नजिकपन पनि यसले सिर्जना गर्दो रहेछ। यसरी नै सदा सधैँ हामी हाम्रो खोटाङ समाज 1997 सालमा स्थापना गरेर अहिलेसम्म क्रियाशील रूपमा खोटाङ समाज बढिरहेको कुरा यहाँहरूलाई जगजाहेर छ। र खोटाङ समाजले हाम्रा खोटाङ जिल्लामा के कस्ताहरू सामाजिक कार्यहरू र समाजको लागि के कस्ताहरू योगदान दिएका छन् भन्ने कुराहरू पनि यहाँहरूलाई मैले बताइरहनु पर्दैन कि यो कुराहरू यहाँहरूलाई जगजाहेरै छ। यसरी नै म के भन्न चाहन्छु भने यसपालि 14औं पैदल यात्रा भने अब आउने आगामी सालमा 15औं यसरी खोटाङ समाजको पैदल यात्रा यसरी निरन्तर रूपमा अगाडि बढिरहोस्। यसो भन्दै आजको यस पैदल यात्राको क्रममा मलाई पनि हामी भाषिक संस्थाको तर्फबाट यहाँहरूले यसरी शुभकामना मन्तव्य दिने अवस्था दिनुभएकोमा फेरि आयोजक कमिटीलाई म धन्यवाद दिन चाहँदै म मेरो छोटो शब्द शुभकामना मन्तव्य म यहीँ भन्न चाहन्छु र यस्तै गरेर हाम्रो समाजमा चलोस् भन्दै मेरो मन्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। जय खोटाङ, धन्यवाद।
हजुर, धन्यवाद हाम्रो भाषिक संस्थाका प्रतिनिधित्व गर्नुभने हाम्रो प्रकाश कोही राईज्यू। अब मन्तव्यको क्रममा संस्थापक उपाध्यक्ष अथवा अहिलेका हाम्रा सल्लाहकार किन्दा राईज्यू, उहाँलाई पनि आफ्नो केही कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हस् त, धन्यवाद। आजको खोटाङ समाज हङकङको 14औं हाइकिङलाई अध्यक्षता गरिरहनुभएका खोटाङ समाज हङकङका अध्यक्ष प्याङ किराँत राईज्यू, प्रमुख अतिथिज्यू लगायत यहाँ अन्य सम्पूर्ण अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, जब खोटाङ हङकङमा फाटोफुट्ट हामीले काम मात्र होइन, खाने मात्र होइन, बिबिक्यू गर्ने मात्र होइन कि अब शारीरिक रूपले अलिकति हामीले एक्सर्साइज पनि गर्नुपर्छ भन्ने हिसाबले हाइकिङको व्यक्तिगत रूपमा अवधारणा फाटाफुट्टा आउन थालेको थियो। त्यसपछि होइन हामीले यो हाइकिङलाई चाहिँ संस्थागत गरौँ है भन्ने संस्था सायद खोटाङ समाज पहिलो त म भन्न सक्दिनँ, किनभने अरूले गरिसकेको मलाई थाहा छैन, तर धेरै अगाडि नै खोटाङ समाजले सोचेको हो भन्ने मलाई लाग्छ। सायद पहिलो दोस्रो चाहिँ हो जस्तो लाग्छ। जसरी हङकङमा क्षेत्रीय संस्था गठन दोस्रो मात्रै भयो, पहिलो हुन सकेन, त्यसरी नै हाइकिङ पनि सायद मलाई पहिलो दोस्रो नै होला जस्तो लाग्छ। जति बेला सायद भोगेन्द्र हुनुहुन्थ्यो कि क्या अध्यक्ष हुनुहुन्थ्यो, त्यो 2008 साल हाम्रो भूपू अध्यक्ष सुभाष कुमार राईजीले भन्नुभयो, त्यो सायद पहिलो हाइकिङ सेन्ट्रलबाट पिकतर्फ गएको हुनुपर्छ, सायद म गल्ती भएन, पहिलो ताइतम, दोस्रो सायद त्यो होला। यसरी खोटाङ समाजले हङकङमा संस्थागत रूपमा हाइकिङ जानुपर्छ भनेर अवधारणा लिएको हो र आज चौथौँ पुगिसकेछ र खोटाङ समाज हङकङ स्थापना भएको त 26, 27, 28 वर्षै पुगिसकेछ। अब 27, 28 वर्ष भनिसकेपछि त त्यति बेलाको छोराछोरी जन्मेर पनि उनीहरूले पनि छोराछोरी जन्माउने पाइसक्यो। खोटाङ्गेहरूको त यहाँ नाति नै तेस्रो पुस्ता नै हुने बेला अवस्था आइसकेको छ र अहिले यो अवस्थामा आएर हामी फेरि यसरी यो कार्यक्रमहरू गरिरहँदाखेरि मलाई कहिलेकाहीँ एउटा गर्व पनि लाग्छ, सपना जस्तो लाग्छ, एउटा रोमाञ्चक पनि फिलिङ हुन्छ कि मलाई। र हुन त युके जाने क्रमले गर्दाखेरि खोटाङ्गेहरूको सङ्ख्या घट्दै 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 पनि गइराखेको छ, तर केही मात्रामा नेपालबाट आउने क्रम पनि जारी छ। भर्खरै पनि मेरो गाउँ बामराङबाट मेरो भतिज नारद यहाँ छ भने हात उठाइदिनु। नारद कता कता छ? ल हात मात्रै उठाइदियो, हात उठाइदियो। ल ल ओ पहिलो पटक खोटाङ समाज हङकङको यो कार्यक्रममा पहिलो पटक उपस्थित भएको मैले थाहा पाएको, मेरो गाउँको भने मैले थाहा पाएँ, अरू गाउँको हुन्छ भने तपाईँले भन्नुहोला। अनि हुनुहुन्छ तत्कालीन यो डुम्रे धारापानी गाविस, अहिले चाहिँ यो हाम्रो कुन पालिका पऱ्यो बिर्सेँ, डुम्रे धारापानीबाट आउनुभएको डाक्टर तेजकुमारी गुरुङ आज पहिलो पटक खोटाङ समाज हङकङको कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँले पनि उभिएर उपस्थित दिनुहोला। उहाँ हुनुहुन्छ, हजुर, उहाँ रावबेसी गाउँपालिकाको पालिका अध्यक्षमा प्रत्याशी पनि हुनुभएको हो, डाक्टर गर्नुभएको छ, पिएचडी डाक्टर हुनुहुन्छ, अत्यन्तै धेरै शिक्षित हुनुहुन्छ। उहाँ जस्तो व्यक्तित्व पनि हामीले खोटाङले पाएका छौँ र यसरी केही हदसम्म हामी आइरहेका छौँ। र खोटाङ समाज हङकङले अब हामीले भाषिक संस्थाहरूलाई पनि निमन्त्रणा गरेर एउटा हामीले चाहिँ आफ्नो खोटाङ समाजको एउटा मित्रतालाई बढाउने जुन हामीले जमर्को गरेका छौँ, यसको लागि धेरै भाषिक संस्थाहरू उपस्थित भइदिनु भएको छ। त्यस सन्दर्भमा मलाई चाहिँ स्पेसल लागेको चाहिँ सोलुखुम्बु निवासी दिनेश थुलुङ राईज्यू, छिमेकी जिल्लाबाट हुनुहुन्छ दिनेश थुलुङ राईज्यू, उहाँले चाहिँ हात उठाइदिनु होला। म थुलुङ सामाबाट पनि हो उहाँ, म मान्दछु, तर खोटाङ्गेको जिल्ला एउटा छिमेकी जिल्ला सोलुबाट भनेर मान्दछु। लोखराज राई आइदिनु भएको भए उहाँ ओखलढुङ्गाबाट हुनुहुन्थ्यो, भोजपुरबाट हुनुहुन्छ। यहाँ हाम्रो ज्वाइँ साहब यहाँ क्यामेराम्यान भएर बस्नु हिँडिरहनु भएको छ र फेरि ज्वाइँ साहब नै किराँत राई यायोखाको अध्यक्ष पनि हुनुहुन्छ, गजेन्द्र राईज्यू पनि। र मैले खोटाङको आँखाले हेरेको है यो चाहिँ, र खोटाङको आँखाले हेर्दाखेरि यस्तो पनि देखिन्छ, उहाँ भोजपुरको हुनुहुन्छ, उहाँ सोलुखुम्बुको अथवा ओखलढुङ्गाको। यसरी खोटाङ समाज हङकङले चाहिँ सधैँभरि हरेक वर्ष यो कार्यक्रमहरू गर्दै आइरहेको छ। नानीहरूले मसिनो मसिनो नानीहरू त अहिलेसम्म आमा बाउलाई टेर्नेसम्मका नानीहरू त हामीले लिएर आइरहेका छौँ। अब आफ्नो सुतीथाती गर्न सक्ने भएका उमेर पुगेका नानीहरूलाई ल्याउन नसके पनि हामी के भन्न सक्छौँ भने तैँले राई त जेसुकै भए पनि यो राई भन्ने अथवा आफ्नो गुरुङ थुलुङ साम्पाङ भन्ने कुरा चेन्ज गर्न सक्छस् सक्दैनस्, सक्दैनस् भने खोटाङलाई पनि बिर्सन सक्दैनस् भनेर चाहिँ हामीले सम्झाउन सक्छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मन्तव्यको क्रममा अब थोरै आफ्नो मन्तव्य राखिदिनको लागि किराँत राई यायोखा हङकङका अध्यक्ष हाम्रा मोछा गजेन्द्र राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
आदरणीय दिदी, आज खोटाङ समाज हङकङको 14औं हाइकिङ कार्यक्रम सकेर यहाँ आएर औपचारिक कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष टेङकिरात राईज्यू, त्यसै गरेर संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, आमन्त्रित क्षेत्रीय संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर किराँत राई यायोखाबाट पाल्नुभएका आउनुभएका आदरणीय अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, त्यस्तै गरेर किराँत राई यायोखासँग सम्बन्धित पदाधिकारीज्यू लगायत आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय खोटाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म किराँत राई यायोखा हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो कार्यक्रम सफल बनाइदिनु सफल भएकोमा धन्यवाद ज्ञापन गर्दै यस्तो कार्यक्रम आगामी पनि गर्दै जानुहोला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मैले पनि बोल्ने त केही छैन, अब यहाँहरूले भनिसक्नुभयो कार्यक्रम सञ्चालिकाज्यूले। योभन्दा अगाडि मैले बोल्दाखेरि मैले आफ्नो परिचय दिएको थिएँ, सकभर चिनिसक्नुभएछ, पक्कै तपाईँहरूको ज्वाइँ नै हो। आज उहाँले उद्घोषणबाटै भन्नुभयो ज्वाइँ भनेर भन्नुभयो, म खोटाङ्गेको ज्वाइँ हो, तर किराँत राई यायोखाको तर्फबाट म अहिले बोलिरहेको छु। त्यसैले खोटाङ समाज हामीले बाहिरदेखि हेरिरहेका छौँ, जति पनि क्षेत्रीय संस्थाहरू छन् हाम्रो हङकङमा, जति खोटाङ समाजले गरेको छ त्यति अरूको दाँजोमा मैले देखेको छुइनँ। यसको मतलब मैले खोटाङलाई चाहिँ फुर्काएको होइन, तपाईँहरूको योगदान अत्यन्त गहन छ। तपाईँहरूले आफ्नो खोटाङ जिल्लालाई चाहिँ अगाडि बढाइरहनु भएको छ। त्यसैले हामीलाई गर्व लाग्छ। म भन्छु खोटाङको ज्वाइँ हुनुमा पनि म गर्व लाग्छ। त्यसपछि यहाँहरूले भन्नुभयो खोटाङ प्राण, खोटाङमा गर्व गर्छु भन्नुभयो, मैले यति त यहाँहरूलाई भन्नै पर्छ। एउटा हाम्रो रगतको नातो साइनो छ, नातो छ। त्यसैले यसरी नै आगामी दिनका कार्यक्रमहरूमा पनि यहाँले अगाडि बढ्दै जानुहोला। यहाँले कुरा उठाउनुभयो हरेक कुराहरू, अब तपाईँहरूको चाहिँ नि अक्षय कोषका कुराहरू अनि आजीवन कोषका कुराहरू, दैविक प्रकोपका कुराहरू टिका सरले गहन गम्भीर कुरा उठाउनुभयो। आज त्यो सुन्ने हामीले पनि मौका पायौँ, किनभने यहाँहरूले चाहिँ नि हामीले पनि सुनेका थियौँ सुङदेल बाङदेलमा चाहिँ नि पहिरो गएर मान्छे धेरै मर्यो भनेर त्यसको त गीत नै सायद गीत कविता नै लेखिसक्नु भएको छ हाम्रो शरण मुकारुङले। योबाट पनि हामीलाई स्पष्ट छ त्यो ठाउँमा अत्याधिक मानवीय क्षति भएको छ, हामीलाई दुःख लाग्छ। तर त्यहाँ तपाईँहरूले जुन गर्नुभएको कार्यक्रम हामीले सुन्दाखेरि खुसी लाग्छ। यहाँहरूले चाहिँ नि सहयोग अत्यन्त मनमुटुले गर्नुभएको छ, त्यो सहयोग चाहिँ सबैलाई पुगोस् भन्ने मनसाय यहाँ राख्नुभयो। यसको लागि पनि म खोटाङ समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म धेरै बोल्दिनँ। अब किराँत राई यायोखा हङकङको पनि यही एक हप्ता पछाडि इन्लङको टाइटोङमा सदाजय बिबिक्यू, त्यो टाइटोङको बिबिक्यू एरियामा चाहिँ हाम्रो उभौली साकेला चाड हुँदैछ। यसको लागि यहाँहरू तपाईँहरू सम्पूर्णको उपस्थितिको लागि म हार्दिक निमन्त्रणा गर्दछु भने तपाईँहरूले आफ्नो ठाउँबाट किराँत राई यायोखालाई त्यो ठाउँमा साकेलामा हामीलाई सहयोग गरिदिनु पनि म यहाँहरूलाई हार्दिक आह्वान गर्दछु। किनभने तपाईँहरूको सहयोग बिना हामी किराँत राई यायोखा पनि चल्न सक्दैनौँ। किराँत राई यायोखा भनेको पनि तपाईँहरूको हो र तपाईँहरू पनि हामी नै हौँ। त्यसैले एक आपसमा हामी एक आपसमा सहयोग र सद्भाव हिसाबले सहयोग गर्दै यहाँहरूले चाहिँ नि हाम्रो साकेलालाई चाहिँ नि सफल पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामीले केही त्यहाँ बेचबिखन त्यहाँ केही बिबिक्यूका आइटमहरू परिवर्तन गरेका छौँ। यहाँ यो बारेमा पछि तपाईँहरूलाई त्यहाँ थाहा होला। त्यसो भन्दै उभौली साकेलाको अग्रिम यहाँहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। हस्, धन्यवाद। जय खोटाङ अहिलेलाई मैले भने। जय बान्त, जय किराँत राई।
धन्यवाद हाम्रा किराँत राई यायोखा हङकङका अध्यक्ष हाम्रो मोछा सदस्यता अथवा आजीवन सदस्यता लिने क्रममै हामीले अहिले भर्खरै किराँत राई यायोखाका उपाध्यक्ष गङ्गाराम राईज्यू, उहाँले पनि आजीवन सदस्य आजबाट लिँदै हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँलाई यो प्रमाणपत्र चाहिँ हामीले कुनै समयमा हस्तान्तरण गर्नेछौँ। र यस्तै सदस्यता, आजीवन सदस्यता लिने क्रममै राई प्रज्ञा प्रतिष्ठान हङकङका सहसचिव वज्र थुङदेव उहाँलाई पनि हामीले आजीवन सदस्य प्राप्त ग्रहण गर्नुहुनेछ, गर्नुभएको छ। आजीवन सदस्य ग्रहण गर्दै हुनुहुन्छ। उहाँलाई पनि फेरि खोटाङ समाज हङकङमा स्वागत गर्दै धन्यवाद पनि टक्राउन चाहन्छौँ। यस्तै कसै तपाईँहरू छुट्नु भएको छ भने हजुर फेरि पनि अर्कोजना व्यक्तित्व हुनुहुन्छ, गौरव राई, उहाँले पनि खोटाङ समाजको आजीवन सदस्य ग्रहण गर्दै हुनुहुन्छ। उहाँलाई पनि फेरि खोटाङ समाजमा स्वागत गर्दै उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
इन्द्र राईज्यू, किराँत राई याखा हङकङका अध्यक्ष गजेन्द्र बहादुर राईज्यू र विभिन्न क्षेत्रीय संस्थाबाट पाल्नुहुने हाम्रा आमन्त्रित अतिथिगणहरू अनि सल्लाहकार, हाम्रो सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित खोटाङ्गे तथा गैर खोटाङ्गे सम्पूर्णलाई हार्दिक यो हाम्रो 14 हाइकिङमा चाहिँ उपस्थित भई सफल बनाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै औपचारिक कार्यक्रम सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद।